नमस्ते, पडकास्ट सिरिज गुलाबी संवादको यो अर्को नयाँ एपिसोड अर्थात् सेकेन्ड सिजनको 67औं एपिसोडमा धेरै धेरै स्वागत छ। म छु करुणा।
अनि म सविता। मेरो तर्फबाट पनि तपाईँलाई हाम्रो यो नयाँ एपिसोडमा स्वागत छ। आज हामीले यौन तथा प्रजनन स्वास्थ्य र अधिकारको छलफल गर्ने यो श्रृङ्खलामा चाहिँ आज हामीले मुभीहरूले, फिल्महरूले चाहिँ महिला हिंसा सम्बन्धी कुराहरू, महिला यौन शिक्षा सम्बन्धी कुराहरूलाई चाहिँ कसरी चित्रण गरिरहेको छ र कसरी गर्नुपर्छ लगायतका विषयमा छलफल गर्ने प्रयास गर्दैछौँ।
र आगामी केही एपिसोडहरूमा पनि हामीले चाहिँ यही छलफललाई निरन्तरता दिनेछौँ। भन्नुको मतलब चाहिँ फिल्महरूले कसरी यौन शिक्षा, यौन मनोविज्ञान, प्रजनन शिक्षा लगायतका यौन तथा प्रजनन स्वास्थ्य र अधिकारसँग प्रत्यक्ष अप्रत्यक्ष सरोकार राख्ने विषयवस्तुको बारेमा चाहिँ कसरी चित्रण गर्नुपर्छ, कसरी चित्रण गर्दै आइराखेको छ, त्यो गरिएका चित्रणहरू पर्याप्त छन् कि छैनन् लगायतका विषयमा चाहिँ नेपाली फिल्म सँगसँगै चाहिँ अन्य देशमा बनेका फिल्महरूलाई चाहिँ लिएर छलफल, चर्चा, समीक्षा गर्नेछौँ।
र आज चाहिँ हामीले महिलामाथि हुने दुर्व्यवहारलाई नेपाली फिल्महरूले कसरी चित्रण गरेको छ र यो गरिएको चित्रणहरू चाहिँ चित्त बुझ्दो छ कि छैन अथवा हुन्छ नि पर्याप्त छ कि छैन भन्ने विषयमा दासढुङ्गा, बधशाला लगायतका चर्चित मुभी बनाउनु भएका मुभी मेकर मनोज पण्डितसँग कुरा गरेका छौँ। बरु उहाँलाई स्वागत गरिहालौँ करुणा।
हुन्छ सविता।
स्वागत छ यहाँलाई पडकास्ट सिरिज गुलाबी संवादमा।
धन्यवाद।
अब प्रश्नतिर लाग्दाखेरि मनोजजी, जस्तो अन्य देशका फिल्म र नेपाली फिल्मको तुलना गर्दाखेरि नेपाली फिल्महरूमा महिलालाई कसरी चित्रण गरिएको छ, कस्तो चित्रण गरेको पाउनु भएको छ यहाँले?
अब यो प्रश्नलाई उत्तर दिनलाई चाहिँ सबभन्दा पहिला फिल्ममा कुनै पनि कुरा कसरी प्रस्तुत हुन्छ भन्ने कुरा बुझ्नुपर्छ। फिल्मको दुईटा पाटो हुन्छ, एउटा समस्याग्रस्त पीडितको पाटो, अर्को चाहिँ पीडक विरुद्धको सङ्घर्षको पाटो। भनेपछि समस्या चित्रण गर्ने बेलामा चाहिँ महिला मात्रै होइन, अरू सबै पक्षहरू जो कमजोर, समाजमा कमजोर मानिन्छ, ती सबै पक्षहरूलाई चाहिँ भिक्टिमाइजेसन अथवा पीडित बनाउने प्रक्रिया नै प्रस्तुत गरिन्छ। महिलाहरू चाहिँ कसरी पीडित भइरहेको छ घरमा, समाजमा, कार्यालयहरूमा, त्यो चिज देखाइन्छ।
हजुर।
अब हाम्रोमा मनोविज्ञान चाहिँ के छ भने पछिल्लो चरणको यो त्यो देखाउनु पनि हुँदैन भन्ने मान्यता पनि छ। सिनेमाको भाषाले चाहिँ त्यो कुरा अहिले जसरी क्याम्पेन उठिरहेको छ कि सिनेमामा महिलालाई समस्यामा परेको चिज देखाउनु चाहिँ गलत हो भन्छ।
हजुर।
त्यो कुरामा चाहिँ म सहमत छुइनँ। तर अब मूल कुरा चाहिँ के भने हाम्रो सिनेमाको भाषाले चाहिँ महत्त्वपूर्ण मान्ने चाहिँ न्यारेटिभहरू कस्तो कथ्य अनुसार प्रस्तुत भएको छ, सोसियल न्यारेटिभहरू कस्तो छ भन्ने कुरामा चाहिँ सोसाइटीमा एक्जिस्ट भएको न्यारेटिभ र फिल्म मेकरले थ्रु सिनेमा कस्तो न्यारेटिभ इस्टाब्लिसमेन्ट गर्न चाहन्छ भन्ने कुराको चाहिँ विश्लेषण हुनुपर्छ। सोसाइटीमा चाहिँ महिलामाथि सोसाइटीले प्रस्तुत गरेको न्यारेटिभ चाहिँ साँच्चीकै क्रुल छ, एकदमै दर्दनाक छ, त्यो सिनेमाले त्यो पनि प्रस्तुत गर्छ। तर फिल्म मेकरको न्यारेटिभ चाहिँ सबभन्दा इम्पोर्टेन्ट हुन्छ। फिल्म मेकरले चाहिँ त्यो सोसाइटीको न्यारेटिभबाट उठेर चाहिँ अब कस्तो न्यारेटिभ बन्नुपर्छ, महिलाहरूले कसरी चाहिँ आफ्नो समस्यालाई समाधान गर्नुपर्छ भन्ने पाटोमा कस्तो न्यारेटिभ बनाउँछ भन्ने चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा हो। र यो प्रश्न अनुसार चाहिँ नेपाली फिल्महरूमा चाहिँ महिलाहरूलाई जहिले पनि सोसियल न्यारेटिभको हिसाबले त पीडित छ देखाउँछ देखाउँछ, तर फिल्म मेकरले पनि के गरिदिन्छ भने महिलाहरूले इन्डिपेन्डेन्टली आफ्नो समस्याको समाधान आफूले गर्नु सक्दैन, त्यसको लागि पुरुष नै महत्त्वपूर्ण हुन्छ, पुरुषले आएर महिलाहरूलाई जोगाइदिनुपर्छ, महिलाहरूलाई पुरुषले मात्रै त्यो समस्याबाट बाहिर निकाल्न सक्छ भन्ने जुन एउटा पुरुषको पोइन्ट अफ भ्यूबाट पुरुष नै सर्वे सर्वा र पुरुष नै नायक हो, महिलाहरू खालि पीडित हुने पक्ष मात्रै हो भन्ने जुन न्यारेटिभ देखाएको छ त्यो न्यारेटिभ चाहिँ गलत छ।
हजुर, र यो महिलामाथि हुने दुर्व्यवहारलाई चाहिँ नेपाली फिल्महरूले गर्ने चित्रण कतिको चित्तबुद्धो पाउनुहुन्छ, चित्तबुद्धो छ कि छैन?
यो प्रश्न नै गलत छ करुणा। अब चाहिँ यो सिनेमाले महिलाहरूको प्रतिनिधित्व कसरी गरिरहेको छ भन्ने बारेमा अब प्रश्न गर्नेहरूले पनि अरू अर्को तरिकाले सोच्नुपर्ने छ। यो चाहिँ सिनेमाको भाषा नबुझेर गरिएको प्रश्न हो, होइन?
हजुर।
अब कस्तो हुन्छ भने इम्पोर्टेन्ट चाहिँ अहिले महिलाहरूमाथि भइरहेको जुन दुर्व्यवहार र उत्पीडनलाई साँच्चीकै यथार्थपरक ढङ्गले प्रस्तुतै गर्न सकेका छैन। यो सिनेमामा देखाएको भन्दा अझै भयावह यथार्थ छ। हाम्रो सिनेमामा त एकदमै त्यो लिपपोत मात्रै भइरहेको छ।
हजुर।
म त के भन्छु भने समाजको यथार्थमा महिलाहरूमाथि भइरहेको जुन दुर्व्यवहार छ त्यो त अझै बढी, अझै डरलाग्दो तरिकाले प्रस्तुत गर्नुपर्छ। किनभने समाजमा फिल्मभन्दा अझै बढी दसौँ गुणा बढी डरलाग्दो परिस्थिति छ, हाम्रो सिनेमाले गर्नै सकेका छैन। अर्को कुरा चाहिँ के हो भने समस्या चाहिँ यो महिलामाथि दुर्व्यवहार भइरहेको कुरा सिनेमाले कति देखाए देखाएन भन्ने भन्दा पनि फिल्म मेकरले सिनेमाभित्र चाहिँ कस्तो न्यारेटिभ स्थापित गर्न खोजिरहेछ भन्ने कुरा चाहिँ डरलाग्दो हो कि। सिनेमाको कामै के हो भने सिनेमाको भाषाले नै के गर्छ, त्यसको संरचनाले के गर्छ भने समस्या देखाउनै पर्छ, त्यो दुर्व्यवहार महिलालाई दुर्व्यवहार भएको चिज देखाउनै पर्छ। तर अहिलेको क्याम्पेन चाहिँ महिलालाई दुर्व्यवहार भएको चिज देखाउनु हुँदैन भन्ने क्याम्पेन छ। त्यसले चाहिँ के गर्छ भने समाजमा झन् अझै महिलाहरूमाथि झन् बढी दुर्व्यवहार गर्न हेल्प गरिरहेको छ। सिनेमाले गर्नुपर्ने काम चाहिँ दुर्व्यवहारको जुन चरम त्यसको पीडा चाहिँ देखाएर पीडाभित्रबाट पात्रहरूले, विशेष त महिला पात्रले कसरी सङ्घर्ष गरेर चाहिँ पीडकहरूलाई चाहिँ परास्त गर्छ अथवा त्यो पीडकहरूलाई परास्त गर्ने त्यो सिस्टम नै पीडक छ, त्यो परास्त गर्दा चाहिँ महिलाको फ्रिडमको लागि चाहिँ महिलाले नै, पुरुषले होइन है, पुरुषले महिलाको फ्रिडमको लागि लड्ने बित्तिकै महिला कमजोर भइसक्यो। हाम्रो आवश्यकता चाहिँ महिलाहरूले आफ्ना समस्याहरूलाई कसरी समाधान गर्नलाई सङ्घर्ष गर्छ भनेर महिलाहरूको केही समुदायको, केही पक्षको, केही भिक्टिमहरूको इम्पावरमेन्टको चाहिँ कथा चाहिँ हामीले देखाउनु आवश्यक छ। तर मैले फेरि रिपिट गरेँ, हाम्रो फिल्महरूले प्रस्तुत गर्ने न्यारेटिभ तथ्यहरू चाहिँ गलत छ। अहिले पनि के भनिन्छ भने महिलाहरूलाई उनीहरूको पीडित परिस्थितिबाट बाहिर निकाल्ने, उठाउने चाहिँ पुरुषले नै हो, पुरुषले नै भिक्टिमाइज गरेको छ र पुरुषले नै फेरि उनीहरूलाई चाहिँ रेस्क्यु गर्नुपर्छ भन्ने एउटा जुन फिल्म मेकरहरू प्रायः चाहिँ पुरुष फिल्म मेकरहरूले एउटा त्यो पुरुष साइकिक अनुसार चाहिँ स्टोरीको कन्स्ट्रक्सन गरेको छ।
हजुर,
समस्या चाहिँ त्यो न्यारेटिभमा हो, त्यो न्यारेटिभ बदल्नुपर्छ।
कस्तो खालको न्यारेटिभ डेभलप गर्न सक्यो, अझ इक्जाम्पल सहित केही यसलाई इलाबोरेट गर्न सक्यो भने यसरी चित्रण गर्दाखेरि चाहिँ यस्ता घटनाहरू समाजका जुनसुकै पक्ष उठान गरिएको छ मुभीबाट, ती कुराहरूलाई चाहिँ न्यूनीकरण गर्नलाई सहज हुन्छ भन्ने लाग्छ।
ओके, त्यो कुरामा चाहिँ हो, अबको आवश्यकता भनेको चाहिँ त्यो समस्या चाहिँ कथ्यमा छ, न्यारेटिभमा छ, पोइन्ट अफ भ्यूमा छ। पोइन्ट अफ भ्यू चाहिँ के छ भने स्टिल महिलाहरू चाहिँ आफ्नो अधिकारको लागि लड्न सक्ने सामर्थ्य बोक्दैनन् भन्ने न्यारेटिभ चाहिँ आजको सबैभन्दा डरलाग्दो न्यारेटिभ हो। त्यसले चाहिँ हायरार्की क्रिएट गर्छ। त्यसले चाहिँ जहिले पनि पुरुषलाई यस्तो बल दिएको छ कि महिलाहरूले सङ्घर्ष गर्न सक्दैनन्, त्यस कारणले पुरुषहरूले सङ्घर्ष गरिदिनुपर्छ। यो भन्ने बित्तिकै पुरुषहरूलाई के शक्ति मिल्यो भने पुरुषहरूले सङ्घर्ष गरिदिनुपर्छ भने पुरुषहरूले त्यस्तै पऱ्यो भने फाइदाको लागि महिलालाई दबाउन पनि सक्छ भन्ने कुरा हो। भनेपछि यो पुरुषहरूलाई भगवान्, महिलाको लागि देवता, महिलाको लागि रेस्क्युअर, महिलाको लागि प्रोटेक्टर भन्ने जुन एउटा सोसियल न्यारेटिभ कन्सेप्ट भएको छ, अब त्यो ठ्याक्कै बदलेर चाहिँ के भन्ने होइन, अब महिलाहरू यति स्ट्रङ छन् कि महिलाहरूको बौद्धिकता, महिलाहरूको इमोसनल इन्टेलिजेन्स, महिलाहरूको सन्तानप्रतिको जुन एउटा कर्तव्यनिष्ठता, एउटा माया, महिलाहरूको मायामा ठुलो शक्ति छ, महिलाहरूको विवेकमा शक्ति छ, महिलाहरूको इभन फिजिकमा पनि शक्ति छ। महिलाहरूलाई अहिलेसम्म त फिजिकली पनि कमजोर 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 भनेर खालि कमजोर न्यारेटिभमा मात्रै राखिएको छ। महिलाहरू केही कुरामा कमजोर छैन। र प्रश्न के भने अब त यस्तो फिल्महरू बन्नुपर्छ जहाँ महिलाहरूले पुरुषहरूलाई आवश्यक परेको खण्डमा रेस्क्यु गर्नुपर्छ, महिलाहरूले पुरुषहरूलाई मोटिभेट गर्नुपर्छ। अब हाम्रो कथाहरू अझै पनि मोटिभेटरको रूपमा ल्यायो भने त त्यसको सेन्ट्रल कसैलाई महिलालाई चाहिँ समस्यालाई लड भन्नको लागि पनि पुरुष लिएर आउने चलन छ। पुरुषको पन्जाभित्रबाट महिलाहरूलाई जबसम्म इन्टेलेक्चुअली साइकोलोजिकली मुक्त गरिँदैन तबसम्म चाहिँ यो अहिलेको सिनेमाहरू कुनै पनि सिनेमाले चाहिँ महिलाहरूलाई इम्पावर गर्नु चाहिँ हेल्प गर्दैन। अहिलेको सिनेमाहरूमा महिलाहरू नायकै छैनन्। महिलाहरूले साँच्चीकै के अरे सोसियल प्रोग्रेसिभनेसको लागि, सामाजिक रूपान्तरणको लागि, विकासको लागि उनीहरूले सेन्ट्रल क्वेस्ट, अझै सिनेमाको भाषामा त कस्तो हुन्छ भने सिनेमामा चाहिँ जसले एउटा केही कुरा गर्ने निर्णय गर्छ, परिस्थिति बदल्ने निर्णय गर्छ अथवा चाहिँ भइरहेको पीडाको अवस्थाबाट मुक्ति हुने निर्णय गर्छ, त्यो निर्णायक फोर्स चाहिँ कहिले पनि महिला हुँदैन, जहिले पनि पुरुष हुन्छ। पुरुषको क्वेस्ट, पुरुषको एउटा गोलको लागि महिलाहरू साधन बनिदिन्छन्। तर महिलाहरूलाई गोल दिने काम अथवा उनीहरूको गोललाई चाहिँ कथाको सेन्ट्रल एलिमेन्ट बनाउने कुरामा चाहिँ पुरुष फिल्म मेकरहरूले पनि अल्छी गर्छन्, सायद हामी सक्दैनौँ जान्दैनौँ भन्छन्। दुर्भाग्य के भने महिला फिल्म मेकरहरूले बनाउने फिल्ममा पनि सेन्ट्रल क्यारेक्टर महिलाहरूको क्वेस्ट नै दिँदैन, महिलाहरू जहिले पनि भिक्टिम मात्रै भन्ने कुरा छ अनि कथा चाहिँ त्यो भिक्टिमाइजेसनको वरिपरि मात्रै बन्छ। दुर्भाग्य यहाँ हो। मेरो एकदमै वान लाइन स्टेटमेन्ट भनेको चाहिँ अहिलेको यो मेल सेन्ट्रिक न्यारेटिभबाट सिनेमा मुक्त अलिकति बाहिर निस्केर चाहिँ यसले ह्युमन सेन्ट्रिक न्यारेटिभ, यसले महिला र पुरुष नभनेर चाहिँ यसले चाहिँ प्राइमरी ह्युमन ह्युमनको राइटको लागि, ह्युमनको सफरिङबाट मुक्ति हुने कोस्टको लागि चाहिँ क्यारेक्टर्सहरूले सङ्घर्ष गर्नुपर्छ भन्ने भयो भने चाहिँ त्यस्तो नेरेटिभले चाहिँ सिनेमालाई एकदमै अपलिफ्ट गर्छ र त्यो मोर चाहिँ दर्शक भनेको त प्रायः सबै ह्युमन हुन्, दर्शकसँग कनेक्ट हुने उयो गर्छ। र राम्रो सिनेमाले जहिले पनि के गर्छ भने अन्त्यमा चाहिँ मोरल रूपमा चाहिँ के कुराको भन्छ भने समाधानको बाटो चाहिँ यो हो है, प्रब्लम एक्जिस्ट गर्छ जुन कथाको प्रारम्भमा हुन्छ, तर अन्त्यमा आइपुग्दा चाहिँ अब सोल्युसन चाहिँ यस्तो हुनुपर्छ, सोल्युसन यसरी गर्ने हो, सोल्युसन गर्नको लागि चाहिँ कुनै पनि ह्युमन क्यारेक्टरले चाहिँ कुनै पनि कम्प्रोमाइज नगरिकन एथिकली ह्युमनको लागि सबभन्दा राम्रो के कुरा हुन्छ त्यो कुरा गर्ने हो भनेर सङ्घर्ष गर्छ। यस्तो खण्डमा मात्रै महिलाहरूको समस्याहरू वास्तविक रूपमा उजागर गर्छ, समस्याहरू सँगसँगै महिलाहरूलाई चाहिँ आफ्नो समस्या समाधान गर्ने बाटो मार्गदर्शन पनि सिनेमाले दिन्छ।
र अन्त्यमा चाहिँ मनोजजी, अन्य देशका त्यस्ता कुनै मुभीहरू छन् जसले चाहिँ महिलाका विषयवस्तुलाई उठाएका छन्, जसलाई चाहिँ नेपाली मुभी मेकरहरूले पनि रिफरेन्सको रूपमा लिन सक्नुहुन्छ र त्यस्तै खालको मुभी पनि हाम्रो देशको कन्टेक्स्टलाई सुहाउँदो चाहिँ फिल्महरू निर्माण गर्न सकिन्छ, के त्यस्तो छ?
अनि अस्ति भर्खरै इन्डियामा चाहिँ भक्षक भनेर एउटा फिल्म आएको छ, एकजना जर्नलिस्टको सङ्घर्षमा छ। त्यो चाहिँ बालगृहहरूमा चाहिँ यो महिलाहरूलाई चाहिँ बालबालिकाहरूलाई चाहिँ थुनेर राखेर यौन हिंसा गरिदिएको, त्यसबाट चाहिँ त्यसो के भन्छ एउटा महिला क्यारेक्टरले चाहिँ रेस्क्यु गरेको, महिला क्यारेक्टरले त्यो चिजलाई भण्डाफोर गरेर चाहिँ थुप्रै बाल बालिकाहरूलाई चाहिँ रेस्क्यु गरेको कथा छ। इन्डियामा चाहिँ पछिल्लो चरणमा के गर्न थाल्यो भने अलिकति फिमेल एक्ट्रेसहरू जो अलिकति एजुकेटेड छन् अनि जसले चाहिँ सोसियल रेलिभेन्समा सोसियल रेस्पोन्सिबिलिटी हो हाम्रो एज एन एक्टरहरूको पनि भन्ने छन्, उनीहरूले चाहिँ यस्तो महिलाहरूको इम्पावरमेन्टको विषयमा भएका कथाहरूमा चाहिँ उनीहरूले एकदम ठुलो कन्ट्रिब्युट गरेर फिल्म बनाइरहेको छन्। किनभने महिला चाहिँ कस्तो भने जहिले पनि हाम्रो सोसाइटीको उसमा चाहिँ महिलाहरू चाहिँ कहिले पनि नायकत्व भएन कि। अब हामीले इभन हेर्नु हो भने हामीसँग शब्द नै नायक मात्रै छ कि होइन। नायक भनेपछि त्यो अब हाम्रो भाषाको हिसाबले पुरुष भयो, हामीले नायिका भन्छौँ। नायिका भन्ने बित्तिकै दिमागमा अर्कै चिज मात्रै आउँछ। त्यो नायक भने जस्तै नायिका भन्ने शब्द पनि त हाम्रो यो भाषाको कनोटेसनमा चाहिँ एकदमै प्रोग्रेसिभ, एकदमै समाधान समस्या समाधान गर्ने देखिनु पर्ने नि, हामीले हाम्रो दिमागमा आउनु पर्ने हो नि। हो, त्यो भएर चाहिँ अब अहिले चाहिँ आवश्यकता चाहिँ हाम्रो समाजमा पनि नायिका भन्ने शब्दको परिभाषा नै सोसियल समस्याको समाधानको रूपमा चाहिँ निर्माण गर्नु आवश्यक छ। त्यो भयो भने नायिका भन्ने शब्दमा चाहिँ एउटा गरिमा र एउटा चाहिँ जसरी नायक भन्ने शब्दसँग एउटा चाहिँ त्यो एउटा कम्फर्ट, एउटा चाहिँ सिक्युरिटीको फिल हुन्छ, त्यस्तो बनाउन सक्यो भने चाहिँ भरे हाम्रो नेपालमा पनि केही फिल्महरू यस्तो बन्नेछ, केही फिल्म होइन धेरै फिल्महरू यस्तो बन्नेछ जसले चाहिँ महिलाहरूको नायिकात्व, एउटा चाहिँ नायकत्व भने जस्तै नायकत्वको आधारमा चाहिँ कथाहरू बन्ने भन्छ। त्यसले चाहिँ एभ्री इन्डिभिजुअल महिलाहरूलाई चाहिँ होइन म लड्न, म मेरो समस्या समाधान गर्न सक्छु है, हामी मिल्यौँ भने हामीले ठुल्ठुलो परिवर्तन गर्न सक्छौँ है भन्ने कुराको विकास हुन्छ। त्यो भएर मेरो एकदमै बटम लाइन चाहिँ के भने नेरेटिभमा चाहिँ बदल्नुपर्छ, नेरेटिभ चाहिँ चेन्ज गर्नुपर्छ भन्ने हो।
तपाईँको समय र विचारको लागि धेरै धेरै धन्यवाद। र यो छलफलसँगै आजको लागि पनि पडकास्ट सिरिज गुलाबी संवादको यो एपिसोडबाट बिदा माग्ने बेला भइसकेको छ। आज हामीले नेपाली फिल्महरूले कसरी महिलाले भोग्दै आएका दुर्व्यवहार तथा हिंसाका घटनाहरूलाई चित्रण गर्दै आइराखेको छ, त्यो गरिएका चित्रणहरू पर्याप्त छन् कि छैनन् अथवा सकारात्मक छन् कि छैनन् भन्ने विषयमा चाहिँ कुराकानी गऱ्यौँ। र अर्को हप्ता यौन तथा प्रजनन स्वास्थ्य र अधिकारसँग सम्बन्धित रहेर अन्य विषयमा छलफल गर्न हामी आउने नै छौँ। त्यतिन्जेलको लागि हामीलाई सुन्दै गर्नुहोला र आफ्ना कुराहरू हामीसँग सेयर गर्दै गर्नुहोला।
आफ्नो कुरा हामीलाई भन्नको लागि हाम्रो इमेल रहेको छ gulabisamwad@gmail.com। त्यो इमेलमा तपाईँले आफ्नो कुरा लेखेर पठाउन सक्नुहुन्छ। त्यो सँगसँगै हाम्रा सोसियल मिडियाहरूमा हामीलाई गुलाबी संवाद सर्च गरेर पनि भेट्न सक्नुहुन्छ।
त्यस्तै गुलाबी संवादको वेबसाइट www.gulabisamwad.com गएर तपाईँले हाम्रो पडकास्टहरू सुन्न सँगसँगै यौन तथा प्रजनन स्वास्थ्य र अधिकारसँग जोडिएका भोगाई अनुभवहरू चाहिँ छन् त्यहाँ प्रकाशित भएका ती सामग्रीहरू पढ्न सक्नुहुनेछ र आफ्ना पनि त्यस्तै अनुभवहरू प्रकाशन गर्न मन लागेको छ भने हामीलाई अघि भनेको ठेगानामा, अघि भनेको इमेल एड्रेसमा हामीलाई पठाउन सक्नुहुनेछ। हामी तपाईँको प्राइभेसी मेन्टेन गरेर ती सामग्रीहरू प्रकाशन गर्नेछौँ।
त्यो सँगसँगै तपाईँले स्पोटिफाई पडकास्टरमा गुलाबी संवाद सर्च गरेर हाम्रो कार्यक्रम सुन्न सक्नुहुन्छ। सँगै हाम्रो पात्रोमा पनि हाम्रो कार्यक्रम उपलब्ध छ, त्यहाँ पनि तपाईँले सुन्न सक्नुहुन्छ।
त्यसबाहेक देशभरिका विभिन्न 48वटा स्थानीय रेडियो स्टेसनबाट हप्तैभरि विभिन्न समयमा हाम्रो पडकास्ट प्रसारण भइराखेको छ। आफूलाई पाएक पर्ने रेडियो स्टेसनबाट हामीलाई सुन्न र आफ्ना कुराहरू हामीसँग सेयर गर्न नबिर्सिनुहोला भन्दै आजको लागि पडकास्ट सिरिज गुलाबी संवादको सेकेन्ड सिजनको 67औं एपिसोडबाट सविता र करुणा बिदा माग्छौँ। नमस्ते।
अर्को श्रृङ्खलामा फेरि भेट्नेछौँ।